कहाँ पुगेर आउनुभयो? एक्लै बोल्दै बसिरहनु भएको छ।
ए म दिदीकोमा गएर आएको। अनि नानी तिमी कता हिँड्यो बा?
ए म त्यही तल बजारसम्म हिँडेको।
ल बा जाऊ।
ए ल ल म जान्छु है पासाङ दाइ।
यी काका केही कामले तलमाथि भएर मरेका रहेछन् भने त आज त ठ्याक्कै 12 दिन भयो।
होइन के भन्छ यो केटो, कसको बाह्र दिने? को मऱ्यो एउटा गाउँमा म दिदीकोमा गएको बेला।
को मर्नु नि, म मर्ने भयो नि। तिमी यहाँदेखि केही खान पाएको छैन, भोकै छु, यसो केही खानेकुरा ल्याएनौ?
त्यही भएर मैले तिमीलाई मनपर्ने खानेकुरा ल्याएको छु, ल खाऊ।
जा बोकेर।
को केराले हान्ने? केराले हानेपछि मात्रै बचिस्, ढुङ्गाले हानेको थियो नि मैले जानेको थिएँ। आखिर केराले नै हान्नु पर्थ्यो भनेदेखि यो कुसोले किन दुई तिन घरीले नै हान्नु पर्थ्यो नि मुलाहरू।
दाइ हिँडेको नि 2 दिन भइसक्यो, आजसम्म आएको छैन। अब अस्ति गाँजा व्यापार गरेर नै एक महिनामा करोडपति हुन्छ भन्थ्यो। अब भोलि आएर यो व्यापार गरौँ भाइ, एक महिनामा अरबपति हुन्छ भन्न बेर छैन। त्यस बाबुले त नाम जानेर राखिदिएको हुन् बतासे।
के भन्छस् नाति, हावाहुरी बतास भन्दैछस् त। यो चैत वैशाखमा हावाहुरी नआएपछि कहिले आउँछ त? जोगिएर बस, बाँदर जस्तो डिल्ला बसेको छस्, उडाएर लग्ला मुला। किन हानेको केटा?
नहानेर के अङ्गालो मार्नु त, यहाँ मान्छेलाई कस्तो तनाव भएको छ।
कस्तो तनाव, के भयो?
सस्नी पहिला गई,
हो र, कहिले ठिकै नै भएछ नि।
मेरो होइन तिम्रो। दाइ हिँडेको 2 दिन भइसक्यो, आजसम्म आएको छैन, कहाँ गयो गयो।
मेरो पनि भयो त छिरेको 2 दिनै भयो। उता ती दुईजना मिलेर मेरो बा मेरो भाइको हो भनेको, मेरो भाइको त गएनन्। ल ठिक छ, म फोन गरेर बुझ्छु, तँ जा बाबा घर जा, म बुझ्छु, ल म बुझ्छु। धन्यले मोटरसाइकल भनेको थियो भनेदेखि यसले एक बाजे तिमीले बाइक कहाँबाट किन्यौ भनेर मलाई दिक्क पार्थ्यो। धन्न बा भनेर भाइ भनेर बच्यो।
अनि के भएको छ मेरो दाइलाई आजकल? खालि बिहे गर्नु, म एक्लै भएँ ल्याङ भइसक्यो भनेर छु। तेरो बिहे गर पहिला अनि मात्र मेरो गर्छु भन्नुहुन्छ त। तनाव भयो।
ओहो, यहीँ 10 बजिसकेछ। आज त तनाव भो, गाउँपालिकाको भवनको उद्घाटन गर्नुपर्ने थियो। ल छोरी, जुत्ता टल्काएर म हिँडेँ है।
ल ल ल बाबा जानु, म पनि वडा अध्यक्षको छोरी पो हो त। पानी पनि सिद्धेछ, पानी ल्याउन जानु पर्यो।
होइन यो बतासे कहाँ गएछ? 2 दिन भयो गाउँमा नदेखेको पनि। तर आजभोलि किन किन मलाई त्यो मान्छे खुब राम्रो लाग्न थाल्यो। के गर्नु, नराम्रो काम गर्छ र पो। मान्छे त राम्रै थियो, कसरी चाहिँ सम्झाउने होला उसलाई?
मलाई चाहिँ कहाँ बिहे गर्न मन नभएको र, तर के गर्नु, केटीहरूले मलाई देख्यो कि सात कोस पर भाग्छन्, कसरी अनि बिहे हुन्छ? हामीले चाहिँ बिहे गर्न मन नभएको जस्तो यार, के गर्नु, हे भगवान्, तनाव भयो जिन्दगी, तनाव छ।
हेलो कान्छी, पानी भरिसकेन?
ओए, कसलाई जिस्काएको? मलाई?
तिमीलाई होइन, पानी भर्ने नानीलाई जिस्काएको।
तँलाई त यसले हानी त मर्छ कि क्या?
ए नानी, किन जगले हानेको? बरु पानी नै खनाइदिए भइहाल्थ्यो नि। यस्तो गर्मी भइरहेछ, पानी खनाएर मलाई नि मजा आउँथ्यो।
सरी दाइ, मैले तपाईँलाई हानेको होइन, त्यहाँ एउटा कुकुर थियो त्यसैलाई हानेको, तपाईँलाई लागेछ।
गरौँ। यस्तो केटी पाए चाहिँ म बिहे गरिहाल्थेँ। कसले चाहिँ सोद्धा ठिक हुन्छ यो गाउँमा? धेरै यो जान्ने बुझ्ने यहाँ गाउँको सुब्बाबा छ, सुब्बाबालाई बुझ्नु पर्ला, जान्नु पर्ला।
आज हाम्रो तनाव गाउँपालिका वडा नम्बर 2 को भवन उद्घाटनको दिनमा तपाईँहरू गाउँवासीहरूलाई यहाँ उपस्थित गराएको छु र हाम्रो वडा अध्यक्षज्यूले तपाईँहरूको लागि थोरै सगुन ल्याउनु भएको छ। त्यो सगुन तपाईँहरूलाई हामी पहिला वितरण गर्न चाहन्छौँ। वडा अध्यक्षज्यूले यहाँ सानो भाइलाई यो उहाँको सगुन सम्पूर्ण गाउँवासीहरूलाई दिनको लागि आग्रह गर्नुभएको छ। भाइ प्लिज आएर यो सगुन वितरण गरिदिनु होला।
यत्रो ठुलो भवन उद्घाटनमा जाब एउटा बिस्कुट।
आज त पक्कै आयो होला त्यो बतासे। कस्तो देखु देखु लाग्छ, भेटु भेटु लाग्छ। एकचोटि त पक्कै भेटेर आउनु पर्यो।
वडा अध्यक्ष त भइयो जुत्ता तल्काएर, तर यो तनाव भो गाउँपालिकाका मान्छेहरू सबै खतम छन्। मान्छे नसुध्रिकन गाउँ सुध्रिँदैन, तर यो गाउँको मान्छेलाई कसरी सुधार्ने होला के?
म सुध्रिनलाई त मर्नै पर्छ, हो कि होइन केटा?
मरेर नि के सुतेर होला? हुन त तिमी यत्तिकै ठिक छौ नि।
हो ठिक भनिस् केटा। ल त नि बिस्कुट खा।
यो बिस्कुट किन्ने पैसा कसले दियो नि?
हिजो तनाव गाउँपालिकाको भवन उद्घाटन थियो होइन केटा, त्यहीँबाट ल्याए।
ऐसै लुको पात कुन दिन कुन चाहिँ को खाइने होला भक्कु मारा लात।
ओहो भाइ, के गरिरहेको? अनि तिम्रो दाई बतासे चाहिँ खै त आजकल?
ससुराल जानुभएको छ।
ससुराल?
ससुराल नो डाउट। 2 दिन भइसक्यो घरबाट हिँड्नुभएको, आउनु भएको छैन, कहाँ जानुभयो होला त?
ऊ आएपछि मलाई भेट्नु भनिदिनु है, म गएँ।
उसको दाइले थाहा पायो भनेदेखि चप्पल पड्काएर भनेर मेरो दाइको ढाड चाहिँ भाँचिन्छ। त्यस भाउजू कडा।
त्यो हिजो मैले जगले हानेको केटा को होला? मलाई त साह्रै मन पर्यो। त्यस्तै सिधा केटासँग बिहे गर्न पाए पो हुन्थ्यो। मलाई त त्यो केटा असाध्यै मन पर्यो। घरमा माग्न आए त बिहे गर्थे। मैले त केही काम गर्नै पर्थेन होला, सबै त्यसले गर्थ्यो होला। खै भाग्यमा कस्तो छ।
अब बुढो हुन लाग्यो, बुढो त भइयो भइयो, बिहे नगरी बुढो भइयो, अब बिहे नगरी मर्ने भए गाँठे।
अब बिहे नगरी बुढो भएपछि त अब बिहे नगरी त मर्ने हो नि। अब तिम्रो चाहिँ बिहे खै कुनै मलाई थाहा भएन, मेरो चाहिँ पक्कै हुन्छ है, चिन्ता नगर, तिमीलाई पनि मेरो बिहेमा जन्ती लान्छु।
सुब्बाबा के छ खबर हो सुब्बाबा? ल ठिक छ।
के भन्नु आयो त?
सुब्बाबा मलाई त बिहे गराउँ गराउँ लाग्यो।
हो र,
हजुर
मैले अस्ति सुनेको थिएँ, तर यो त 15मा एउटा केटी चाहिँ जगले हान्यो अरे, अनि त्यो केटीसँग तेरो हल्का छ अरे भन्ने कुरा सुनेको थिएँ, हो त साँच्चै?
अँ सुब्बाबा, जग त्यही कुरा खासमा चाहिँ म चाहिँ तपाईँलाई त्यो केटीको बारेमा सोध्न आएको क्या। म त्यो केटीलाई पनि चिन्दिनँ, हेर्नु न कस्तो उसलाई देखेको दिनदेखि त होइन, त्यो जगले हानेको दिनदेखि त च्यान छैन भनेको सुब्बाबा। त्यही भएर तपाईँ पनि सबै गाउँको मान्छे चिन्नुहुन्छ, म चाहिँ उसलाई फेरि नयाँ नयाँ गाउँमा देखेँ अनि त्यही भएर चिनिनँ, त्यो तपाईँले सोध्न आएको क्या।
ल ठिक छ, त्यसको एकपल्ट हुलिया फेस कस्तो छ त्यो भन् त मलाई।
त्यो केटीको चाहिँ अनुहार हुन्छ नि गोलो गोलो, आँखा तेजिलो, पुरा हेरेपछि नसाइ लाग्ने होइन। त्यसपछि तपाईँको जिउदाल हेरो ठ्याक्क मोटी मोटी ठ्याक्क क्या हुन्छ नि ठ्याक्क। मलाई त कस्तो मन पर्यो भनेको के बिहे गरौँ भनेको।
ल टेन्सन नै पक पक।
अँ
मोटी मोटी ठुला ठुला आँखा,
हजुर हल्का फुक्का परेको गाला।
चुप नबोल त मुला।
अँ
त्यो हाम्रो वडा अध्यक्षको छोरी हुनुपर्छ मुला।
हो र?
हो ल ठिक छ, जाउँ ल, हिँड्छौँ, कुरा गरेर बस ल, जाउँ हिँड ल जाउँ।
हस् हस् ल हस् हस्।
घरमा को हुनुहुन्छ होला?
को होला? ओहो सुबाबा नमस्ते, के कति कामले आउनुभयो? बस्नु न।
अब खासै ठुलो काम त थिएन, सानो सल्लाह गरौँ भनेर आएको थिएँ। बुवा कता जानुभयो त नानी?
बुवा त बाहिर जानु भएको छ।
ल त्यसो भएदेखि अब बुवा हुन्न भनेदेखि बुवासँगको सल्लाह हो, ठिकै छ, हामी जाउँ जाउँ हिँड्दा हामी जाउँ ल, जाउँ जाउँ
जाने? एकछिन बसौँ भन्दैछ नि, जाने?
जाउँ न। अब बुवा हुनु नभएदेखि अनि त्यत्तिकै बसेर पाउँछ कि अलिकति चोर्न होला।
हेलो सर नमस्ते। हजुर तनाव भो गाउँपालिकाबाटै हो सर। सर छैन त्यस्तो जत रक्सी खाने तास खेल्ने कोही छैन सर। हस् सर, हुन्छ हुन्छ हस्।
ल ल ल। नमस्ते वडा अध्यक्षज्यू,
नमस्ते।
मेरो एउटा रिपोर्ट लेखिदिनु।
कस्तो रिपोर्ट जुत्ता टल्काएर रक्सी खाएर लडिस कि के हो?
मेरो दाइ 2 दिन भयो हराएको।
पक पक आज होइन भोलि आइज।
हुन्छ। अघि वडा अध्यक्षले के भन्यो? भोलि आइज रे। के को भोलि? आजै आइन्छ। तनाव भयो यार।
नमस्ते दर्शकवृन्द, तपाईँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो तनाव टेली श्रृङ्खला भाग 1 माया गरिदिनु भएको छ र यो भाग 2 पनि हामी लिएर आएका छौँ। यसको चाहिँ तनाव भएको चाहिँ म क्यामेरा अनि सम्पादनमा गइरहेको छु। म प्रवेश राई र हाम्रो आर्टिस्ट हुनुहुन्छ।
नमस्ते, मेरो नाम हो आरोमा तामाङ।
यस हाम्रो तनाव भो टेली सिरियललाई तपाईँहरूले एकदम माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि हामीले राखेका छौँ र तपाईँहरूको मनमा आएको नेगेटिभ या पोजिटिभ कमेन्ट्सहरू हाम्रो युट्युबको भिडियोमा कमेन्ट गरेर पनि हामीलाई सल्लाह सुझाव दिनु सक्नुहुनेछ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु भन्न चाहन्छु। हस् त, नमस्कार।
नमस्ते, म आरोमा तामाङ। तपाईँहरू अहिले हाम्रो नौलो प्रतिभा अन्लाइन टिभी हेरिरहनु भएको छ र अहिले भर्खरै हामीले एउटा टेलिसिरियल बनाएको छौँ, त्यो चाहिँ हो तनाव भो। र हजुरहरूले हाम्रो फर्स्ट एपिसोड धेरै धेरै माया गरेर हेरिदिनु भयो र आशा गर्नेछु कि हजुरले यो सेकेन्ड एपिसोड पनि माया गरेर हेरिदिनु हुनेछ। र हामीले जाने अनजानेमा हामीले मिस्टेकहरू केही गरेका छौँ भने हजुरले कमेन्टमा, हाम्रो भिडियोको कमेन्टमा गएर, हाम्रो भिडियोमा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ। र यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो प्रतिभा अन्लाइन टिभी र म नौलो प्रतिभा अनलाइन टिभीको क्यामराम्यान तथा अहिले आइरहेको हाम्रो तनाव भो टेलिसिरियलको निर्माता र उहाँ चाहिँ आर्टिस्ट हुनुहुन्छ।
नमस्ते, म पुजा मगर।
र तपाईँहरूले भाग 1लाई एकदमै रुचाइदिइराख्नु भएको छ र यस्तै भाग 2लाई पनि रुचाउनुहुन्छ भन्ने पूर्णतः विश्वास त छौँ हामी सबै युनिटै। यसरी नै माया गरिदिनु होला र हाम्रो केही कुराहरू छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। केही हाम्रो कमी कमजोरीहरू छ भने हामी अर्को भागमा राम्रै हुन्छ नि कति अपग्रेड गरेर हामी आउनेछौँ तपाईँहरूको सामु। Thank you so much. Jay Nepal.